होइन, अब सबैलाई पालो दिँदै राम्रो हुन्छ। होइन, त्यो त अब अध्यक्षलाई थाहा होला, होइन, संसदीय दलको नेतालाई थाहा होला। अब यस्तो छ क्या, अब मन्त्री बनाउँदाखेरि नेताहरूले अब प्यारो मान्छेलाई बनाउने चलन सुरु भएको छ, होइन। अब प्यारो हुन जो पनि चाहन्छ। अब यो मैले चलाउन सक्दिनँ कोही भन्दैन, होइन। अब कुनै एउटा विषयप्रतिको ज्ञाता मान्छे खोज्ने अथवा आफ्नै पार्टीभित्र पनि त्यस्ता मान्छेहरूको छनौट गर्ने परिपाटी रहेन। त स्वाभाविक रूपमा त्यो व्यथिति चाहिँ मन्त्री परिषदमा पनि देखा पर्छ। खास मन्त्री हुनको निम्ति खास योग्यताको जरुरी नपरेपछि अब सांसदले मन्त्री बन्न पाइहाल्छ। यहाँ त सांसदभन्दा बाहिरबाट पनि मन्त्री बनाइराख्नु भएको छ नेताहरूले। त त्यसले गर्दाखेरि अब पर्फर्मेन्स गर्न सक्ने क्यापेबल मान्छे भन्दाखेरि पनि नेताहरूको प्रियलाई बनाउने चलन भनेको त्यो अनडेमोक्रेटिक हो, दुःखद कुरा हो।